हुनुहुन्छ भने कृपया विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथि विशेष अतिथिको आसन ग्रहण गर्ने क्रममा यस गुरुङ सङ्घ केन्द्रीय उपाध्यक्ष तथा साप्ताहिक सिंह गापाका अध्यक्ष श्री दौलत विशेषज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। दौलत विशेषज्यू, केन्द्रीय उपाध्यक्ष तथा सिमिको गापाका अध्यक्ष, साप्ताहिक सिमिको गापाका अध्यक्ष श्री दौलत विशेषज्यू स्टेजमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर गुलुङ मिङको गोर्खाका गर्दछु। दौलत विशेषज्यू, कृपया विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर नेका धरानका सभापति श्याम पोखरेलज्यू, उहाँ हुनुहुन्छ भने कृपया विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेकपा एमाले धरान नगर अध्यक्ष श्री हर्षराज देवीज्यू अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विशेष अतिथिमा उद्धव लिम्बूज्यू, नेकपा माओवादी केन्द्रका धरान नगर अध्यक्ष, त्यस्तै गरेर दाजु लिम्बूज्यू, जसपा नेपाल धरान नगर अध्यक्ष तथा केन्द्रीय सदस्य र त्यसै गरेर विशेष अतिथिमा हुनुहुन्छ 5 नम्बर वडाका वडा अध्यक्ष श्री मनप्रसाद लिम्बूज्यू, विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर विशेष अतिथिको क्रममा 4 नम्बर वडा अध्यक्ष मेरा आदरणीय धर्मराजजीले पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर 5 नम्बर वडाका वडा सदस्य श्री सुनिता राईज्यू पनि यहाँ आएर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर संस्थाका सल्लाहकार आदरणीय महेन्द्र अतिथिज्यू विशेष अतिथिको आसन ग्रहण गरिदिन म त्यसै गरेर जयनारायण गुरुङज्यू केन्द्रीय सदस्य अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। जयनारायण गुरुङज्यू केन्द्रीय सदस्य। र त्यस्तै अतिथिको आसन ग्रहणको क्रममा आदरणीय संस्थाका दाता हुनुहुन्छ गीत सुब्बा गुरुङ, केन्द्रीय कार्यालय जुन यो भवन बनेको छ त्यो भवनको दाता हुनुहुन्छ, उहाँ दाता गीत सुब्बा गुरुङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यहाँलाई म अतिथि आसन ग्रहणकै क्रममा जोडिन चाहन्छु। खड्गलाल गुरुङ कानेपोखरी इकाइ मैले भनिसकेको छु, उहाँ हुनुहुन्छ भने कृपया स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर मणिकुमार चियाबारीका कमिटी अध्यक्ष हुनुहुन्छ भने कृपया स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर कर्णमान, त्यसै गरेर उदयपुर जिल्ला कमिटीको अध्यक्ष सोमबहादुर छेनाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर उदयपुर जिल्लाका निवर्तमान सचिव जितकुमार लोहाटीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सङ्खुवासभा जिल्ला कमिटी हुनुहुन्छ भने कृपया स्टेजमा आएर अध्यक्ष सोमबहादुरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गराउन चाहन्छु। र अतिथि आसन ग्रहणकै क्रममा म जोडिन चाहन्छु यसमा र कृपया यहाँले धैर्य गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब भने हामी औपचारिक कार्यक्रमको लगभग लगभग पूर्वमा हामी समर्पण गरिरहेका छौँ। हाम्रो बिचमा प्रमुख अतिथि आइपुगिसक्नु भएको छ र अहिलेको मौखिक यहाँलाई अवलोकन गरिरहनु भएको यहाँलाई म जानकारी गराउन चाहन्छु। र यहाँलाई म सम्पूर्णलाई म अनुरोध पनि गर्दछु भने यस कार्यक्रमका आकर्षक तथा प्रमुख अतिथि हिरोजी भण्डारीज्यू आउँदै हुनुहुन्छ।
सामानले चाहिँ मान्छेमा वक्सिति।
कृपया
यो किन खेर फाल्ने भनेर नि, यो चाहिँ चोखो छ है, यो चाहिँ चोखो छ है।
हाम्रो माझमा यस कार्यक्रमका आकर्षक तथा प्रमुख अतिथि हिरोजी भण्डारीज्यू एक सदस्य
सानोकोमा बाबा चाहिँ ल वत्ताम छ चायाम के बाबा छ।
सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
के थुम्बा केना चाहिँ
र उहाँलाई सम्मान गरिदिन म आदरणीय केन्द्रीयलाई म हार्दिक अनुरोध गर्दछु।
अर्ग्यानिक खाना, यही खाना खाएर हामी
कमलबहादुर थापा मगरज्यूको हाम्रो माझमा आन्तरिक आन्तरिक कार्य तथा कानुन मन्त्री मन्त्रालयका मन्त्री भन्नुभएको उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक। र अब भने हामी।
धेरै धेरै धन्यवाद छ कलाकार भाइ बहिनीहरूलाई।
समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण कुलुङ समुदाय तथा यहाँ उपस्थित हुनुभएका अन्य समुदायका महानुभावहरू, सुरक्षा निकायका सुरक्षाकर्मीज्यूहरू, पत्रकारज्यूहरू, कलाकारज्यूहरू, यहाँहरू सम्पूर्णमा म दौलत विषयको तर्फबाट यस कुलुङ बुझखम केन्द्रीय समितिको उपाध्यक्षको हैसियतबाट र साल्पा सेजो गाउँपालिकाको अध्यक्षको हैसियतबाट यहाँहरू सम्पूर्णमा सेवा अनि अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी यहाँ धेरैतिरबाट उपस्थित भएर हामीले हाम्रो प्रदेश सरकारका माननीय मन्त्रीज्यूलाई उपस्थित गराएर विशेषतः यो कार्यक्रम हामी सम्पन्न गर्न गइरहेका छौँ। माननीय मन्त्रीज्यूलाई हामीले केन्द्रबिन्दुमा राखेर हाम्रा केही भनाइहरू पनि राख्नेछौँ र केही सुनाइहरूको अपेक्षा पनि गर्दछौँ। र यो सन्दर्भमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण महानुभावहरूमा यो चाक्चाकुर पर्व अथवा यालदङ 2085 को सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू, सम्पूर्ण उपस्थित महानुभावहरू, म मेरो भनाइलाई अलिकति छोटोमा टुङ्गाउन म कोसिस गर्नेछु। नेपालमा लगभग 140 42 जातिहरूमध्येका एउटा जातिको रूपमा नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घसँग सम्बद्ध अथवा मुख्य संस्थाको रूपमा अपनाउँदै आएको नेपालभरि विभिन्न हिमाली तथा पहाडी जिल्लाहरूमा छरिरहेको आदिवासी कुलुङहरू, जो हामीले 2047 सालको संविधान पश्चात त्यस संविधानले विभिन्न सामाजिक सङ्घ संस्थाहरू स्थापना गर्दै आफ्ना पहिचान, आफ्नो अस्तित्व, आफ्नो संस्कार र संस्कृतिको विषयमा गतिविधि गर्न पाउने जुन संवैधानिक अधिकार प्राप्त गर्यौँ, त्यस पश्चात कुलुङ समुदायले समेत 2053 सालमा एउटा कुलुङहरूको साझा संस्था नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ निर्माण गरेर स्थापना गरेर अहिलेसम्म कुलुङहरूको पहिचानको सन्दर्भमा, कुलुङहरूको भाषा संस्कृतिको संरक्षणको सन्दर्भमा सम्पूर्ण देशभरिका विभिन्न ठाउँमा छरिएर बसोबास गर्नुभएको कुलुङहरूलाई एकीकृत गर्दै आफ्नो संस्कार संस्कृति र पहिचानको संरक्षण र प्रवर्धन गर्नका निम्ति गोलबन्द गर्दै अगाडि बढेको एउटा संस्था हो नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ। देशभरिका कुलुङ समुदाय विशेषतः के चाहन्छ भने यो मुलुकको आदिवासी जनजातिको पहिचान र अस्तित्व कायम गर्दै यो मुलुकलाई योगदान गर्न चाहन्छ, यो समाजलाई निर्माण गर्न चाहन्छ। तर के हो भन्दा सबैभन्दा ठुलो कुरा के रहेछ भने पहिचानको सवाल हुँदो रहेछ, अस्तित्वको सवाल हुँदो रहेछ, चिनारीको विषय हुँदो रहेछ, अनि मात्र गौरवको अनुभूति प्राप्त गर्न सकिँदो रहेछ। तर हामीले 2053 सालबाट किराँत समुदाय अन्तर्गतको कुलुङ समुदाय यो मुलुकको एउटा छुट्टै समुदाय हो। यो समुदायको आफ्नै छुट्टै भाषा छ, आफ्नै संस्कार र संस्कृति छ, आफ्ना छुट्टै रीतिरिवाज छ, आफ्ना छुट्टै चालचलन छ, अनि मौलिक भूगोल छ, अनि सामाजिक मनोविज्ञान पनि छ। त्यसैले नेपाल सरकारले स्थापना गरेको जुन आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान जुन नेपाल सरकारले गठन गरेको एउटा निकाय हो, सो बमोजिम, सोको परिभाषा बमोजिम अनि अन्तर्राष्ट्रिय कानुनहरूले परिभाषित गरेको बमोजिम त्यो यो कुलुङ जातिहरू, हामी कुलुङ जातिहरू कुनै पनि एउटा जाति बन्नको निम्ति सम्पूर्ण मापदण्डहरू पुरा गरेका छौँ। यो कुरा हामीले पटक पटक यस्ता निकायहरूमा, यस्ता आयोगहरूमा, नेपाल सरकारहरूसँग विभिन्न सङ्घीय प्रदेश तथा स्थानीय सरकारहरूसम्म हामीले हाम्रा कुराहरू राख्दै आयौँ। हामीले पहिचान प्राप्त गर्नु छ, हामीले अस्तित्व कायम गर्नु छ, अनि यो मुलुकको गर्विलो नेपाली भएर गर्वका साथ जिउन पाउनुपर्छ भनेर अनेकौँ पटक हामीले विभिन्न हाम्रा गतिविधिहरू र हाम्रा आवाजको पहिचानको सुनाइका निम्ति हामीले सम्बन्धित निकायहरूमा, हामीले विभिन्न मन्त्रालयहरूमा, सरकारहरू समक्ष हामीले आवेदन गऱ्यौँ, निवेदन गऱ्यौँ, आग्रह गऱ्यौँ र अनुरोध गऱ्यौँ। तर अहिलेसम्म पनि हामीले त्यो पहिचान प्राप्त गर्न सकिरहेका छैनौँ, त्यो अस्तित्व हामीले चाहिँ यो मुलुकको एउटा नागरिकको अस्तित्व प्राप्त गर्न सकिरहेका छैनौँ। र हामीले भन्यौँ यसका सम्बन्धित निकायहरू विशेष गरी राजनीतिसँग सम्बन्धित रहन्छ, विशेष गरी राजनीतिक दलसँग सम्बद्ध भएको हुनाले यसको फैसला र निर्णय राजनीतिक दलले गर्ने भएको हुनाले हामीले नेपालका मौजुदा राजनीतिक दलका हाम्रा विचारहरू पुर्यायौँ, हाम्रा कुराहरू पुर्यायौँ, हामीले हाम्रा आवाजहरू हामीले त्यहाँसम्म पुर्यायौँ, थुप्रै आश्वासनहरू प्राप्त गऱ्यौँ। हामीले आश्वासन मात्र प्राप्त गरेन, हामीले के हो भने कुनै समयमा हामीले यो कुलुङहरूको सम्पूर्ण मत चाहिँ सम्बन्धित यी दुईटा, विशेष गरी दुईटा कुरामा यो हाम्रो चाक्चाकुर पर्वलाई एउटा राष्ट्रिय पर्वको रूपमा स्थापित गरिदिनुपर्छ, यसको सूचीकृत गरिदिनुपर्छ र यो कुलुङ जातिलाई आदिवासी जनजातिको रूपमा नेपाल सरकारले स्वीकार गरेर यो मान्यता प्रदान गर्नुपर्छ, यो दिलाउनुपर्छ। योभन्दा अर्को निकाय छैन, हामीले आवाज उठाउने भनेर हामीले भन्यौँ। र यसमा हाम्रो राजनीतिक हिसाबले हाम्रो भावनामाथि थुप्रै पटक हाम्रो भावनामाथि खेलवाड समेत भएको, यो मैले खेलवाड भन्ने शब्द प्रयोग गरेँ। धेरै राजनीतिक दलहरूबाट खेलवाड समेत भएको छ। हामीले विश्वास गऱ्यौँ, हामी विश्वस्त भयौँ र आम निर्वाचनमा हामीले देशभरिका कुलुङहरूले एक मतका साथ केन्द्रीय समितिले निर्णय गरेर हामीले मत जाहेर गऱ्यौँ र मत जाहेर गर्दा हामीले ठुलो आशा अपेक्षा गरेका थियौँ। त्यो आशा अपेक्षा पुरा हुन सकेन। त्यही भएर मैले यो चाहिँ के हो भने हाम्रो भावनामाथि खेलवाड भइरहेको छ भन्ने शब्द मैले प्रयोग गर्नु परेको। त्यसैले हामी कुलुङ समुदायहरू अहिले पनि माननीय मन्त्रीज्यू हुनुहुन्छ, प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री। त्यसो भएकोले यो प्रदेश सरकारमा म यहाँको समक्ष मन्त्री, माननीय मन्त्रीज्यूको समक्ष म के निवेदन गर्न चाहन्छु भने यो सङ्घीय सरकारको स्वागत पनि रहन सक्छ, तथापि के भने एउटा पार्टीको चाहिँ जिम्मेवार पदमा पनि रहनुभएको कारणले, प्रदेश सरकारको चाहिँ माननीय मन्त्री पनि हुनुभएको हैसियतले कुलुङ जातिहरूले लामो समयदेखि लगभग लगभग 3 दशक चाहिँ आफ्नो अभियानहरू सञ्चालन गर्दै आए। कुलुङ समुदायले आन्दोलनहरू गर्दै आए, तर के भने हिंसात्मक आन्दोलन गर्न चाहेन, सशस्त्र आन्दोलन गर्न चाहेन। हामीले शान्तिपूर्ण विचारको आन्दोलन हामीले गर्दै आयौँ र अभियान सञ्चालन गर्दै आयौँ र के भने अहिलेसम्म तर के हो भने हाम्रो माग पुरा हुन सकिरहेको छैन। त्यसैले समग्र म यहाँ मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने, के आग्रह गर्न चाहन्छु भने यो मेरो कुरा मात्र होइन, म दौलत पुलिसको कुरा मात्र होइन, म केन्द्रीय कमिटीको उपाध्यक्षको हैसियत भएकोले एउटा व्यक्तिको कुरा मात्र होइन, आम नेपालभर छरिएर रहनुभएका र विदेश समेतमा रहनुभएको समग्र कुलुङ समुदायको, समग्र कुलुङ जातिको, समग्र विश्वभरिका कुलुङहरूको चाहिँ एउटा साझा आग्रह हो। त्यसो भएकोले के हो भने विशेष गरी नेपालका आदिवासी जनजातिमा सूचीकृत गरिनुपर्छ भन्ने पहिलो माग र प्रदेश सरकारको कानुन मन्त्री भएको हैसियतले मैले माननीय मन्त्रीज्यूलाई यो प्रदेश सरकारले निर्णय गरेर कुलुङ समुदायको यो चाक्चाकुर पर्वलाई एउटा प्रदेशको चाडको रूपमा सम्मान गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र आदरणीय कुलुङ समुदायहरू, हामीले यसरी के हो भने 3 दशक, लगभग 3 दशक हामीले हाम्रो आन्दोलनहरू गऱ्यौँ, शान्तिपूर्ण आन्दोलनहरू गऱ्यौँ। हाम्रो सुनवाई गरेको छैन। कहिलेकाहीँ हामीलाई लाग्छ निराशा पैदा हुन्छ, निराशा जाग्छ, अब हाम्रो सूचीकरण हुँदैन त, हाम्रो मागहरू पुरा हुँदैन त भन्ने हामीलाई लाग्छ। त्यो जिज्ञासा स्वाभाविक हुन्छ, त्यो जिज्ञासा मात्र होइन, त्यो आशंका जाग्नु स्वाभाविक हुन्छ। तर म यहाँहरूलाई त्यो बिचमा यो पर्वको माध्यमबाट, आज यो कार्यक्रमको माध्यमबाट के आग्रह गर्न चाहन्छु भने हामीले हाम्रो पहिचान र अस्तित्वको निम्ति राज्यबाट सूचीकृतको अवसर त प्राप्त गर्न सकिन्न, त्यो हैसियत र त्यो सम्मान त प्राप्त गर्न सकिन्न, तर हामीले के गर्न सक्यौँ भने देशभरि छरिरहेका कुलुङ समुदायहरूलाई एउटा कुलुङ भुसकुम्भ, एउटा घेराभित्र कुलुङ भुसकुम्भभित्र सङ्गठित गराएर देशभरिका कुलुङहरूलाई एउटा छाता सङ्गठनको रूपमा सङ्गठित बनाएर गाउँ गाउँमा चाहिँ जिल्ला जिल्लामा स्थानीय तहसम्म र टोल टोलसम्म सङ्गठित बनाएर अगाडि बढाउन सक्यौँ। हामीले मातृ सङ्गठनबाट होइन, विभिन्न भातृ सङ्गठनहरू, कलाकार सङ्घ, विद्यार्थी सङ्घ आदि चाहिँ थुप्रै चाहिँ हामीले सङ्गठनहरू, भातृ सङ्गठनहरू निर्माण गरेर कुलुङ भाषा संस्कार र संस्कृतिको बचाउको निम्ति, संरक्षणको निम्ति अनि संस्कार र संस्कृति प्रवर्धनका निम्ति एकबद्ध ढङ्गबाट कुलुङ समुदायलाई गोलबन्द बनाएर अगाडि बढ्न हामीले सकेका छौँ। त्यति मात्र होइन, हामीले पहिचान र अस्तित्वको आन्दोलनले, यो अभियानले हामीले के हो भने कुलुङहरूको साझा एउटै मात्र एजेन्डा भनेको के हो भने पहिचानको एजेन्डा हो भनेर स्थापित गर्न सकेका छौँ। त्यति मात्र नभएर देशभरिका कुलुङ समुदायले हामी समुदायहरू, हामी व्यक्तिहरू सङ्गठित ढङ्गबाट अगाडि बढ्नुपर्छ, यो भावनाको हामीले विकास गर्न सक्यौँ। अनि हाम्रो भाषा संस्कार र संस्कृतिको संरक्षण गर्नुपर्छ भनेर आजको पुस्तासम्म, हाम्रो पुस्तासम्मलाई संरक्षित गर्न सकेका छौँ। त्यसैले हामीले गर्व गर्नुपर्छ। हाम्रो आन्दोलनले, हाम्रो अभियानले केही गरेन सकेन भनेर हामी निराश पर्नु पर्दैन। तपाईँ पूर्वको कुलुङ, पश्चिमको कुलुङ, उत्तर र दक्षिणका, तपाईँ उपत्यकाबाट आउनु, तपाईँ इलामका कुलुङ, तपाईँ पार्खाका कुलुङ, तपाईँ भोजपुर संसार सुलुका कुलुङहरूलाई एउटा इस्युको सन्दर्भमा हामीले सङ्गठित हुने अवसर प्राप्त गरेका छौँ। कुलुङ भुसकुमले यो कामको अगुवाई गरेको छ, यसमा हामीले साथ दिएका छौँ र एउटै मात्र साझा एजेन्डा हामीले यो मुलुकमा स्थापित गर्नका निम्ति हामी सङ्गठित भएर अगाडि बढाउने चाहिँ हाम्रो इरादा छ। त्यसैले हामीले यसले गर्दा हामी बिचमा भाइचाराहरू, हामी टाढा टाढाका कुलुङ समुदाय जुनसुकै पात्रका भए पनि हामी कुलुङ हो भन्ने भावनाको विकास गर्न सकेको छ। हामीले साझा सामाजिक मनोविज्ञान तयार गर्न सकेका छौँ। त्यसैले के हो भन्दा यो पुस्ताले कम्तीमा हाम्रो भाषा संस्कार संस्कृतिको संरक्षण गर्नका निम्ति यसको दायित्व लिनुपर्छ, यसको जिम्मेवारी लिनैपर्छ र हामीले यसको संरक्षण गर्नको निम्ति त्यहाँ हामी सबै एकीकृत ढङ्गबाट अगाडि बढ्नुपर्छ, सङ्गठित हुनैपर्छ। हामीलाई कुनै पनि तत्त्वहरूले विचलित बनाउन सक्ने छैन र विचलित हुनु हुँदैन भन्ने पनि आग्रह गर्न चाहन्छु। र के भयो भने अब बाँकी कुरा, हामीले यो पुस्तासम्म त हाम्रो संस्कार संस्कृतिलाई हामीले के हो भने राज्य समक्ष सूचीकृत हुन नसके पनि हाम्रो पुस्तासम्म, युवा पुस्तासम्म पुर्याउन सकेका छौँ। तर एउटा चुनौती छ हामीलाई, हामीले भावी पुस्तालाई यो हाम्रो संस्कार संस्कृति, हाम्रो पहिचानको विषयमा हामीले भावी पुस्तालाई हामीले यो हस्तान्तरण गर्न सक्छौँ कि सक्दैनौँ? भावी पुस्ताले हाम्रो एजेन्डाहरूलाई, हाम्रो स्वरहरूलाई, हाम्रो संस्कारहरूलाई, हाम्रो संस्कृतिहरूलाई भावी पुस्ताले बोक्न सक्छ कि सक्दैन भन्ने एउटा गम्भीर प्रश्न छ, यो चुनौती छ। त्यसैले के हो भन्दा यो चुनौतीलाई पुरा गर्नका निम्ति हामीले पनि के हो भने केही न केही हामीले हाम्रा नीतिहरूलाई परिमार्जन गरेर जानुपर्ने हुन्छ। हामीले लिएको अहिलेको मौजुदा नीतिलाई, हाम्रा रणनीतिलाई कहिलेकाहीँ परिवर्तन गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसैले मैले के भन्नु खोजेको छु भने हाम्रो संस्कार संस्कृतिलाई भावी पुस्तालाई हस्तान्तरण गर्नका निम्ति अब विद्यालय पाठ्यक्रममा हाम्रो भाषाको पढाइ हुनुपर्छ। हामीले ठानेका छौँ, म गाउँपालिकाको अध्यक्ष भएको र लामो समय कुन समुदायको उपाध्यक्ष, तेस्रो कार्यकाल हो यो उपाध्यक्ष भएको। मैले चाहिँ काहीँ काहीँ लहर पनि हुन सक्छ, तर के हो भने हाम्रो एजेन्डालाई स्थापित गर्नका निम्ति हामी लाग्नुपर्छ भन्ने ढङ्गबाट तेस्रो कार्यकालमा उपाध्यक्ष अहिले पनि निर्वाचित भइरहेको छु। त्यसो भएकोले के हो भने पहिलो शर्त भनेको हामीले यो भाषा र संस्कार संस्कृतिलाई संरक्षण गर्न भावी पुस्तालाई हस्तान्तरण गर्नका निम्ति हामीले विद्यालय पाठ्यक्रममा चाहिँ हाम्रो भाषालाई पाठ्यक्रमको रूपमा चाहिँ स्थापित गर्नुपर्छ र हाम्रा भावी छोराछोरी सन्ततिहरूलाई पठन पाठन गराउनुपर्छ। दोस्रो कुरा के हो भने त्यसैले मात्र पनि सम्भव छैन दोस्रो पुस्तामा हस्तान्तरण गर्नका निम्ति हामी कलाकारहरूको माध्यमबाट, साहित्यकारहरूको माध्यमबाट, कला, गीत र सङ्गीतको माध्यम पनि हाम्रो भाषा संस्कार र संस्कृतिलाई संरक्षण गर्नुपर्छ।
दस्तावेजीकरण गरेर जानुपर्ने एउटा चाहिँ प्रमुख विषय पनि रहेको छ। अर्को कुरा के हो भन्दा हामीले के हो भने हाम्रो संस्कार संस्कृतिलाई अलिकति हामी छुट्टै जातिको उपमा प्राप्त गर्न चाहिरहँदा, हामीले अस्तित्व खोजिरहँदा, पहिचान चाहिँ खोजिराख्दाखेरि हामीले के हो भने अरूभन्दा फरक छौँ। तर हामीले के हो भने एउटा ग्लोबली कुरा स्वीकार गर्नुपर्ने हुन्छ। हामीले हाम्रा संस्कृतिहरूलाई एउटा चुलाभित्र हामीले अहिलेसम्म सजाएर राखेको छौँ, चाम्थेमा सजाएर राखेका छौँ, पनि चुला चौका एउटा घरभित्र चाहिँ हामीले सजाएर राखेका छौँ। अब त्यतिले मात्र पुग्दैन कि अब हामीले यसलाई सामाजिकरण गर्नुपर्छ कि अब हाम्रो आस्थालाई, हाम्रो विश्वासलाई, हाम्रो भावनालाई अलिकति यसलाई चाहिँ सामाजिकरण गरेर प्रतीकको रूपमा हामीले चाहिँ स्थापित गरेर जानुपर्छ होला भन्ने मलाई लाग्छ। त्यसो भए पनि यी कुराहरूमा हामीले चाहिँ रणनीतिक रूपमा, यी कुरा हामीले सङ्गठित रूपमा एकबद्ध ढङ्गबाट अगाडि बढाउन सक्यौँ भने मात्रै हामीले यो हाम्रो भाषा संस्कार संस्कृतिलाई हाम्रो पुस्तामा, दोस्रो पुस्तामा हस्तान्तरण गर्न सकिन्छ। यो प्रति एउटा सवाल, यो प्रति छलफल उठाउनुपर्छ होला, यो प्रति अन्तर्क्रिया गर्नुपर्छ होला, यो विषयलाई हामीले चाहिँ गहन ढङ्गबाट छलफलको लागि अगाडि बढ्नुपर्छ होला भन्ने जस्तो मलाई लाग्छ। र यसमा चाहिँ म लामो समय भइसक्यो र हाम्रा आदरणीय माननीय मन्त्रीज्यूको कुरा सुन्नु नै छ। त्यसैले म अन्त्यमा हामी यहाँ उपस्थित हुनुभएका हामी कुलुङहरू त के हो भने हाम्रो दुईटै मात्र सवाल फेरि पनि मैले भने सूचीकरणको सवाल र प्रदेश सरकारको तर्फबाट आगामी चाक्चाकुरमा पौष 15 गते यो एउटा चाहिँ प्रदेश सरकारको पर्वको रूपमा चाहिँ स्थापित भएर जानुपर्छ, यो सूचीकृत हुनुपर्छ भन्ने माग राख्छौँ र यो समग्र तपाईँ हाम्रो साझा माग हुँदै हो। त्यसैले म के हो भने यी कुराहरू राख्दै अब म मन्त्रीज्यूलाई यी कुराप्रति निवेदन गर्दै, आग्रह गर्दै र मन्त्रीज्यू यो चाहिँ के हो भन्दा कुलुङ समुदाय पूर्व चाहिँ तत्कालीन मुख्यमन्त्री शेरचन दाई हुँदाखेरिदेखि कुलुङ समुदायले हामीले चाहिँ यो शुभकामना चाहिँ प्रदेश सरकारको तर्फबाट जारी गर्ने गरेको थियो र अहिले पनि हिजो मात्र म एउटा विशेष कामले मुख्यमन्त्रीज्यूसँग पनि हाम्रो भेट भएको थियो र कार्यक्रमको विषयमा पनि मैले जानकारी गराएको थिएँ, हामीले गराएका थियौँ र उहाँले चाहिँ हाम्रो कुरा चाहिँ बडो चाहिँ चासोको साथ सुन्नुभएको थियो। त्यसैले उहाँले चाहिँ प्रदेश सरकारको तर्फबाट चाहिँ एउटा शुभकामना समेत जारी गर्नुभएको छ। उहाँको व्यक्तिगत फेसबुक स्ट्याटसबाट पनि हामीलाई शुभकामना दिनुभएको छ। त्यसैले चाहिँ यहाँ माननीय मन्त्रीज्यू हुनुहुन्छ, मुख्यमन्त्रीज्यू यहाँ उपस्थित हुनुभए पनि म प्रदेश सरकारलाई चाहिँ कुलुङ समुदायको तर्फबाट हार्दिक धन्यवाद समेत व्यक्त गर्दै म समग्रमा यी कुराहरू राख्दै माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराउँदै यसरी फेरि पनि के हो भने हाम्रो आग्रह अनुरोध र अनुरोधलाई पक्कै पनि माननीय मन्त्रीज्यूले प्रदेश सरकारमा प्रवेश गराउनुहुनेछ, सरकारको बैठकमा प्रवेश गराउनुहुनेछ र हाम्रो कुराको सुनाइ हुनेछ भन्ने कुराको पुरा अपेक्षा राख्दै अन्तमा यहाँहरू सम्पूर्णलाई फेरि पनि यो चाक्चाकुर पर्व र गेल्लदुङ 2085 को हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्दछु।
धन्यवाद। जारी राखेका छौँ, आन्दोलन जारी राखेका छौँ भन्नुभयो। मैले पहिलोचोटि यो विषयमा विस्तारपूर्वक सुने र अर्को विषय भनेको चाहिँ कम्तीमा प्रदेश सरकारले यो पर्वलाई प्रादेशिक मान्यता दिएर घोषणा गरोस्, यो चाक्चाकुर पर्वलाई भन्ने कुरा राख्नुभयो। यी दुईटा मुख्य विषयमा प्रदेश सरकारले सुन्यो। अब आगामी दिनमा माननीय मुख्यमन्त्रीजीसँग म पनि छलफल गर्छु, उहाँलाई पनि थाहा छ, मुख्यमन्त्रीलाई पनि यसको विषयमा एउटा निष्कर्ष आउने कुरा हो। र अहिले नै मैले सँगै यो निष्कर्ष भन्न पनि अब अलिकति मिलेन। तर मैले विशेष सम्मान के व्यक्त गर्न चाहेको भने तपाईँहरूको मुद्दा पहिचानसँग सम्बन्धित मुद्दा हो रहेछ हो। र आजसम्म नेपालीले सुन्नु परेन कि कुलुङ जातिका मान्छेले पहिचानको माग गर्न लाठी लिएर सडकमा उत्रिए, हतियार लिएर उत्रिए, प्रहरीका ढुङ्गाले घाइते बनाए, ढुङ्गा मुढाको रक्तपातको मान्छे मऱ्यो, अङ्गभङ्ग भए, यो सुन्नु परेन। तपाईँले आफ्ना कुरा शान्तिपूर्ण रूपमा राख्नुभयो, असाध्यै भद्रतापूर्वक राख्नुभयो, लोकतन्त्रका आधार मूल्य र मान्यतालाई तपाईँले आत्मसात गर्नुभयो। त्यस अर्थमा म सम्मान गर्छु। लोकतन्त्रमा हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ। हिजो राजाको शासनमा त्यति बेला राजाको पञ्चायती व्यवस्था भनेको 47 सालभन्दा अगाडि जहाँ एउटै भाषा एउटै भेषको कुरा हुन्थ्यो, नेपाली भाषा राष्ट्रिय भाषा मात्रै भनिन्थ्यो, हिन्दू धर्म मात्रै राष्ट्रको धर्म हो भनिन्थ्यो, अरू कुनै जाति भाषा संस्कृतिलाई मान्यता दिएको थिएन। दमन गरेर राखेको थियो कि नेपाली भाषा राष्ट्रिय भाषा, हिन्दू धर्म राष्ट्रिय धर्म, राजतन्त्र मुलुकको सार्वभौम सत्ता सम्पन्न शासक, पञ्चायत राजाको गुणगान गाउनु लोकतन्त्र हो। त्यो जमाना पनि हामीले भोग्यौँ।
चाक्चाकुर अघिको त सिधी भयो कि यो चाहिँ के?
चाक्चाकुर सिधी हो, खास चाहिँ यो।
यो भित्रको अर्को।
कुलुङ नाच भन्छ होला क्या।
त्यसको लागि धेरै धेरै धन्यवाद छ। गोमा कुलुङ र दृष्टि कुलुङ, दृष्टि कुलुङ, दृष्टि कुलुङ, अञ्चला कुलुङ, दृश्य कुलुङ, दृश्य, अञ्चला कुलुङ, अञ्चला कुलुङ, मिनिता बार्सी, मिनिता बार्सी, अञ्चला कुलुङ, अञ्चला कुलुङ, मिनिता बार्सी,
प्रमाणपत्र वितरण कार्यक्रम फाइनल्ली भइरहेको छ। अब
मिनिता बार्सी,
तिहारी दाचाम
कुसुम बार्सी,
चाक्चाकुर येलेदोङ 2085 को कार्यक्रम पुस 15 कार्यक्रम
निशा पिरिसै,
छ। प्रमाणपत्र वितरण गर्ने कार्यक्रम छ।
निशा पिरिसै, कुसुम बार्सी, कुसुम, निशा बार्सी लेखिहालौँ। सम्झना बान्ता कुलुङ, आकाश बार्सी, धेरै धेरै धन्यवाद छ। र शशि होमीले, सम्झना बान्ता कुलुङ, शशि बार्सी, शशि होमीले कुलुङ र यमुना राजेन्द्र कुलुङ, उत्सव मुमो कुलुङ, उत्सव मुमो कुलुङ, आशा ओडिरे, प्रतिमा कालीकोटे, दृष्टि बेमोसा कुलुङ, प्रतिमा दृष्टि, देवदत्ता चामलिङ। ल, धेरै धेरै धन्यवाद छ आदरणीय कुसुम, कुसुम खै कुसुम? दूर परेर दिइहालौँ न। कुसुम, कुसुम पनि लिइहालौँ। कुसुम कुलुङ उहाँलाई र कुसुमलाई नै आशाको पनि रिसिभ गरिदिनु होला। र धेरै धेरै धन्यवाद छ आजको विशेष अतिथि मञ्जुषा लिम्बूज्यूलाई।
Thanks for watching. Kulung जातिहरूको महान पर्व नयाँ वर्ष दसैँ तिहार जस्तो सो कार्यक्रम फाइनल्ली सम्पन्न भइसकेको छ। ओके, बिदा चाहन्छु। नेक्स्ट भिडियोमा।